बोलो सद्गुरु महाराज की जय, प्राणनाथ प्यारे की जय, बाईजू महारानी की जय, महाराजा छत्रसाल की जय, स्वामी लालदास जी महाराज की जय, समस्त सुंदर साथ की। कृत्वा पूज्यतमां च नूतनपुरीं सत्कार्यभारं महन् मन्त्रं प्राप्य च तारतम्यमतुलं श्रीदेवचन्द्राविदात् नित्यानन्दकरं सदा उपदिशन् ज्ञानं निजानन्दकं श्रीमच्छत्रनरेश जागृतिकरं श्री प्राणनाथं भजे। श्रीमच्छत्रनरेश जागृतिकरं श्री प्राणनाथं भजे। श्री मामद कहे सुनो साथ जी, ये पहर एक की विरत, जो होता है ताऊ पर सोए बताऊं जुगत, सोए बताऊं जुगत। द्वितीय प्रहर के सेवा। अब कौन दूसरे पहर की सेवा साथ कीजिए, जे भांति जो होता है हक मेरो त्रिय हम। दो बाजू पलंग गजद लाल केशवदास, फुरमान दिशा पर्ण की राज जाओ नाश। धनी धाम के देते निधाम के निशान, लेवे मोमिन मिलकर हर्ष सुख सुबान। राज हित कर कहते काका बुलाओ सीताब, दो बाजू रेले धरे तापरा धरे किताब। किताब खाना रखत है संदूका शिव साज, सेवा करे संसार श्री राज रिया काज। हाजिर हमेशा रहते थैलिए जो पैसे हुकुम रहता है देते काका सेवा करे। बोलो सदगुरु महाराज की जय। साक्षात पूर्ण ब्रह्म परमात्मा श्री राम जी समदरणीय संपूर्ण सुन्दर साथीगणमा सादर सप्रेम प्रणाम। आउनुहोस्, अब दोस्रो प्रहरका प्रसङ्गहरू हामीले संक्षिप्तमा सुन्दै वा पढ्दै अगाडि जाउँ। र अब दोस्रो प्रहर सुरु भएको छ, यानि अब 9:30 9:15 को समय हामीले मानौँ। अब सबै सुन्दर साथीहरू सेवा गर्नेहरू साथमा हुनुहुन्छ र अब अगाडि जे हुन्छ धनीको मेहेर भन्नुहुन्छ। र अब यहाँ बिहानको सेवा पूजा नास्ता सबै भइसके पश्चात अब चर्चाको समय भएको छ। अब महामती प्राणनाथजी महाराज सुन्दर पलङमा विराजमान हुनुभएको छ। दुई साइडमा लालदासजी केशवदासजी बस्नु भएको छ। कोही हदिस पढ्दैछन्, कोही कुरान पढ्दैछन्, कोही भागवत पढ्दैछन्, कोही गीता पढ्दैछन्। अनि धामधनी बिचमा बसेर सबैलाई टुङ्ग्याउँदै जानुहुन्छ। यो गीताले हामीलाई यहाँसम्म सहयोग गर्छ, भागवतले यहाँसम्म हामीले सहयोग गर्छ। यो यो कारणले त्यस्तै कुरान हदिसा बाइबलको पनि यो यो समान भनाइहरू सब राम्रा छन् हाम्रो भन्ने कुराहरू लिएर मिलाएर अनि धनी चर्चा कथा गर्नुहुन्छ। र लेवी मोमिन मिलके हर्ष सुख शोभान अनि यो सबै कुरा मिलेर सबैतिरबाट प्रमाण पुरा गरेर, किन भन्दाखेरि या कुरान या पुराण या कागज तो प्रमाण, यो प्रकट वाणी भनेको चौपाईको अर्थ मैले यहाँनिर गरेँ, यहाँ पनि त्यही छ। यसरी यी दुईटै साक्षी हाम्रो लागि यथार्थ हो। त्यस कारणले साक्षी भनेको एउटा गवाही दिने ठाउँमा उभिएको हुन्छ र त्यसले गवाही दिन्छ कहाँसम्म, कति उसले जानेको छ, त्यही अनुसार सबैको गवाही लिएर कुनै पनि दर्शनलाई, कुनै शास्त्रलाई, कुनै महापुरुषको शास्त्रकारको लेखाइलाई प्राणनाथजीले कहिले पनि होइन भनेको छैन। तर सो तेटाई बोलिया जो गया जहाँ लौ चल, यति चाहिँ हामीले सम्झिनुपर्छ। प्राणनाथजी भन्नुभएको छ, जो जहाँसम्म गयो अनुभवी त्यसले त्यति नै उसको ग्रन्थमा लेखे। त्यस कारणले मैले अघि भने कुन कुन कुराले कुन कुन गीता भागवत वेद उपनिषद आदिले पूर्ण ब्रह्म परमात्माको सम्बन्धमा कतिसम्म साक्षी दिएको छ त्यो कुरा भन्दै लगेर अनि शास्त्रले चले सद्गुरु सोही भनेको वाणी सकलको एक अर्थ हो, शास्त्र लिएर हिँड्ने सद्गुरु हुनुहुन्छ। शास्त्रबाट अगाडि शास्त्र लगाएर पछाडि हिँड्ने पण्डित वक्ता व्यास पेटमा बस्ने व्यास हुन्छ।
र सम्पूर्ण शास्त्रलाई आफूले लिएर अगाडि लाग्ने सद्गुरु हुन्छ। त्यो साह्रै शास्त्र लिँदै मैले भन्दै गरेँ, सबैको टुङ्गो लाउँदै लाउँदै हैन, संसारबाट प्राणनाथजीको आज्ञामा हो भने के भएको छ मैले बुझे अनुसार भनेदेखि यहाँबाट यो संसार तेहत्तरादेखि लिएर शून्य सोरैयासम्मको जो भाग हो, यानि महाविराट सेक्सै नारायणदेखि सत्यनारायणसम्मको भाग सम्पूर्ण जो हो त्यो नाशवान हो। र जति पनि व्यक्तिहरू त्यहाँसम्म पुगेका छन्, त्यो अगाडि शून्यसम्म पुगेका छन्, तिनीहरू सबै चाहिँ शून्य हुन्। देखा साथै सागर, देखा साथै लोक, पाताल साथै देखे, जागेपछि सब फोक। त यसरी सबै यसैभित्र रहने जति पनि वाद वा सिद्धान्त सम्प्रदायवादीहरू छन् ती सबैको एक दिन दिन पुरा हुन्छ र यो महाविराट एक दिन आफ्नो कारणमा गएर विलीन हुन्छ। अब यो वेद उपनिषदमा प्रशस्त यी प्रमाणहरू पाइन्छ। तत्र महानारायण तिरोदधे प्रलय सर्वशून्यम भवति। काट्ने हतियार एउटै भए हुन्छ, छिनाइदिन्छ। यो एउटै वेदको मन्त्रले भन्छ तत्र महानारायण तिरोदधे प्रलय सर्वशून्यम भवति। त्यस कारणले नारायणी संसार एक छेउमा सेक्सैको नामले नारायण हुन्छ, अर्को छेउमा महानारायण, सत्यनारायण आदि नारायणको नामबाट परिचित भएर नारायण रहनुहुन्छ। यो सम्पूर्ण भाग एउटै हो र यो चाहिँ के हुन्छ भन्दाखेरि शून्यम भवति, परलय हुन्छ, पर गएर लय हुन्छ, कारणमा लय हुन्छ, यो केही पनि रहँदैन भनेर सबै सुन्दाखेरि प्राणनाथजी महाराजले भगवान विष्णुले क्षीर समुद्र मन्थन गराउनु भयो, प्राणनाथजी महाराजले भवसमुद्र मन्थन गर्नुभयो। त्यो क्षीर समुद्र मन्थन गरेर भागवतमा प्रसङ्ग आउँछ, क्षीर समुद्र मन्थन गरेर 14 रत्नहरू निक्ले। अरे भागवतमा चाहिँ लेखेको छैन, 9वटा कि 10वटा मात्रै छ। अब 14 कसरी हुन्छन् मलाई चाहिएको पनि छैन, मैले खोजिनँ पनि। र यहाँनिर के हो भने प्राणनाथजीले भवसागर मन्थन गर्नुभयो, त रत्न त निक्ल्यो होला नि। त्यो प्राणनाथजीले 5 रत्न निकाल्नु भएको छ। यो बडा ख्याल गर्ने कुरो जस्तो लाग्छ मलाई, हामीले सिद्धान्त कुरा बोल्दाखेरि संसारको अथवा भवसमुद्र तरेर तारतम्य बेगर, तारतम्य आउनुभन्दा पहिला का महापुरुषहरूमा को को गयो भन्दा भवसागर मथकै काँडा 5 रतन। अब यो लुकाउने कुरा त होइन होला। 5 रतन निकाल्नुभयो। 5 रत्न के के हुन् भन्दाखेरि लक्ष्मीनारायण, भगवान शङ्कर, सुखदेव, दासनकादिक, कबीर। अब यी रत्न हुन्। यिनलाई चाहिँ प्राण यहाँ छोड्नु भने यिनीहरू कहाँ पुगे? यी 5 रत्नले जो बाटो देखाएको छ, यी 5जना जो शिक्षा दिएको छ, त्यसमा सही रूपमा यदि कोही पछाडि लागि जान्छ भने ती 5 रत्न सहित उनका पछाडि लागेर जाने जनता पनि चतुर्सात विभूति ब्रह्म अक्षर ब्रह्मको चतुर्थ पाद जो अव्याकृत हो, जहाँबाट सृष्टि उत्पत्ति लय हुन्छ, त्यो स्थानमा उहाँहरू पुग्नु भएको छ। यो भवसागर महानिराकारदेखि पारी हो। त्यसकारण यी 5 रत्न हुन्, यसरी भन्ने हो। अनि अब यहाँ वीतकमा आउँछ सुन्ने तरिका, अब वर्णन गर्ने त्यस्तो त अब अहिले हामीलाई त्यति जरुरत पनि छैन, समय पनि मेरो चाहिँ यसपालि छैन, मैले अप्ठ्यारो अप्ठ्यारो ढङ्गले यो कुरो गरेको छु। र यहाँबाट 108 पक्ष जुन हामी 108 मालाको दाम माने जप पनि गर्छौँ, त्यो 108 को सम्बन्ध 108 पक्ष तीसित छ। 108 पक्षमा 81 पक्ष, यो पनि अहिले भनौँ या पछि आउँछ तर व्याख्या गर्नु सकिँदैन। 81 पक्ष 3 गुण अनि नौधा भक्ति अनि पुष्ट मर्याद पर्व, यो तीनवटा चाहिँ पुष्ट मर्याद पर्व 3 अनि सततम 3 गुण अनि 9 किसिमको भक्ति। यसको राम्रो बहुत गहिरो व्याख्या हुन्छ। यो श्रोताहरूको लक्षण बताउँदाखेरि पनि बताइएको छ।
र यो सबै मिलेर 81 पक्ष हुन्छ। 81 पक्ष भनेको वैकुण्ठमा पुग्यो। अब त्यहाँभन्दा अगाडि को गयो भन्दा 82मा पक्ष पर्छ भगवान सत्यनारायणको कारण शरीरमा। र तारतम्य गरेका जति पनि भक्त छन् बालकृष्णको भक्ति गर्नेवालाहरू, चाहे मीरा चाहे कोही पनि त्यो बाल रूपमा मुग्ध भएर अनन्यताको भाव लिएर मीरा, सूरदास आदि, वल्लभाचार्य आदिहरू उहाँहरू यो 82 पक्षमा पुग्छन्। त्यसपछि अब 83 पक्षमा पक्ष चाहिँ कहाँ छ भन्दा 83 पक्षमा पक्ष चाहिँ अब यो संसारदेखि पारी छ, उही अव्याकृत ब्रह्ममा 83मा पक्ष पर्छ हो। अब ती 5 पुरुष जो हुन् वा 5 रत्न जो हुन् ती चाहिँ त्यो 83मा पक्षमा पुग्छन्। चाहे सुखदेव, चाहे व्यास, चाहे चासनकादिक, चाहे भगवान शिवको भक्ति, चाहे लक्ष्मी नारायण खुद, यी सबै। अनि अब यीद्वारा प्रेरित यिनको सिद्धान्तमा जो चल्यो सही रूपमा 100%, यहाँ 100% नम्बर ल्याउनु पर्छ, ती पनि त्यहाँ पुग्छन्। अब यी 83 पक्षमा, अब 108 पक्षमा सद्गुरु सिवाय कसैले पनि बताएको छैन। हामीले भले बताउँ, तर यो तारतम्यले बताउँछ 25 पक्ष, त्यो चाहिँ परमधाम हो। अब यसरी मैले चर्चा कसरी जाने, प्राणनाथजीले कसरी गर्दै हुनुहुन्छ, मेरो गुरुले मलाई सिकाए अनुसार यसरी हुन्छ चर्चा, सबैको गर्नुपर्छ। एउटा नारायण भनेकै सुनेको छैन, तुलसी आँगनमा रोप्नु सिकेको छैन, त्यसलाई पहिला तुलसी रोप्नु सिकाउनुपर्छ। त्यही तुलसी रोपेर ऊ चाहिँ भगवान्लाई प्राप्त भइहाल्ने हुन्छ फेरि। अनि उसले राम्रोसँग तुलसी किन रोपेको, के गरेको भनेर बुझ्यो भने त्यो अलिक पर पिपलसम्म पुग्छ। तुलसी रोप्नु सकेको छैन, पिपल कसरी थामोस्? अनि त्यहाँदेखि नै हामीले कुरा गर्नुपर्छ शिक्षा दिँदा चाहिँ म भन्छु। तर जाँदै जाँदै माथि चढाउँदै चढाउँदै लाँदाखेरि अब राम्रो रूपमा जानेर आत्मकल्याण गर्नुपर्छ भने 25 पक्ष परमधाम यक्षरात परत पर भनिदिएको छ वेदले। अनि त्यो ब्रह्मलाई परब्रह्मलाई ब्रह्मलाई के भनेको छ भन्दाखेरि आप्त काम, पूर्ण काम, पूर्णात पूर्ण भनिएको छ। तर हामी परमात्मालाई सम्बोधन गर्दाखेरि अखिलेश्वर, मण्डलेश्वर, भुवनेश्वर आदिले पुकार गर्छौँ, त्यहाँ त केही पनि छैन यो शब्दले त होइन। प्रज्ञान घन ब्रह्म, पूर्णात पूर्ण ब्रह्म। अब यो जुन ब्रह्म छ, परमात्मा जुन छ, आत्माको मालिक त्यो मात्रै हो। अनि त्यो तारतम्य सिवाय कसले पुर्याउने अर्कोले? त्यो चाहिँ यस्तो प्रकारको कुरा हो। र अब यसरी यहाँनिर रामधनी अब चर्चा गर्नुहुन्छ। अनि त्यो कुरा यत्रो 3.5 अर्बभन्दा बढी मुसल्लाहरू छन्, तिनीहरूको चाहिँ कुरै छैन त। कति हामीले मित्र बनाएको चाहिँ झुटो खान्छौँ, कतिलाई बाउ बनाएर सम्पत्ति लिएको पनि होला। अनि बोलो सद्गुरु महाराज की। र आउनुहोस् यसरी धामधनीको चर्चामा सम्पूर्ण कुरो आइन्छ, आउँछ र नै जग्गा जग्गा बितकमा आउँछ। धामधनी सर्वदेशी चर्चा हो त। त्यो सर्वदेशी चर्चा भनेको जहाँको त्यहाँको मान्छेले के मन पराउँछ त्यो होइन। यो सर्वदेशी चर्चा त्यहाँ बाइबलको विरोध छैन, कुरानको विरोध छैन। विरोध के को गर्छ प्रणामीले भन्दाखेरि हत्या, हिंसा, व्यभिचार, बलात्कार, अत्याचार, आतंक आदिको विरोध गर्ने हो, यानि पापदेखि घृणा गर्ने हो, पापीकै घृणा गर्ने होइन। त्यसो हुँदाखेरि यस्तो ढङ्गले यो भवसागरबाट निक्लेकै 5 रत्न यी चाहिँ माने 83मा पक्षमा जान्छ ती 5जना। अनि ती 5जनाले बताएको अनुसार जीवनयापन गर्नेहरू त्यो जान्छन्, अरू चाहिँ सबै भवसागर आडी पाद। मैले भनेको नि प्राणजीको प्रष्ट भनाइ छ। र यो ढङ्गले अब यहाँ चर्चा हुन्छ। मैले अहिले यहाँ भन्नुको मतलब चाहिँ के हो भन्दा यस्तो प्रकारको चर्चा हुन्छ। लटपट भन्दाखेरि कहीँ लटपट शब्द आउँछ, चर्चा गरे लटपट, लटपट भनेको त्यस्तो होइन, यो सबैलाई लटपट्याएर लाने चर्चा गर्छ हुन्छ। यहाँनिर बसेको पनि छुटेको हुँदैन। त्यो यसरी धामधनी चर्चा गर्नुहुन्छ। धनी धाम के देते निज धाम के निशान हो। अब के दिनु छ त यहाँ त सबैलाई यसरी अब क्लास चढ्दै एकैचोटि अक्षर चिनिसकेपछि डिग्री आउँदैन हातमा। पढ्दै पढ्दै जाँदाखेरि भरे डिग्री भएको मान्छेले मैले 4 क्लासमा पास गरेको छ, मेट्रिक पनि पास गरेको छ, ई पनि पास गरेको छ भन्नु पर्दै सबै त्यसैमा आउँछ। हो, यसरी पनि सम्झिन सकिन्छ। यसरी सम्झाउँदै प्राणनाथजी लानुहुन्छ। र मूल कहाँ हो खानेकुरो प्राप्त गर्ने चाहिँ भन्दाखेरि धनी धाम के हेता देता निज धाम, धामका धनी हुनुहुन्छ प्राणनाथजी, उहाँ निज धाम हामीलाई बक्सिस गर्नुहुन्छ। लेबे मोमिन मिलके अर्थ सुख सुबान लिन्छ कसले? जो मोमिन बनिसकेको छ त्यसले लिन्छ। मोमिन बन्ने प्रक्रियामै नलागिकन हामी चर्चामा बस्यौँ भने कहिले पनि मेरो लाग्दैन। मोमिन बन्न यहाँ सद्गुरुले हामीलाई अधिकार दिनुभएको छ। जसरी अलिकति तातो लाग्दाखेरि मैनबत्ती पग्लिन्छ, हो त्यो मोमिन हो। र त्यसलाई के दिने भन्दा परमधाम हो, अनि आत्मकल्याण हुने त्यही हो। त यस्तो चर्चा यहाँनिर धामधनी गर्नुहुन्छ। अनि यस विषयमा अब सबै शास्त्र पुराण कुरान इत्यादि ग्रन्थ, तन्त्र पटल संहिता सबैको ल्याएर बोलाएर सबैलाई टुङ्गा लगाइदिनुहुन्छ र तारतमद्वारा सुन्दर साथलाई लिएर धामधनी परमधाम पुग्नुहुन्छ चर्चामा। र श्रीराजी अत्यन्त प्यार प्रेमसँग सुनाउनुहुन्छ। चाहे यस बखत अब यहाँ बाँच्ने सुन्दर साथ आफ्नो आफ्नो ढङ्गले किताब लिएर हेर्ने छन्, बसेका छन्। अनि कोही त फेरि धेरै ठुलो जम्मात छ, अब यहाँ भनिरहनु पर्दैन। अब यहाँ चर्चा गर्दा गर्दै एउटा कोही व्यक्ति गरिब माने बुढाबुढी कोही आएछन् पेट समातेर, अनि के गर्ने भन्छ, एकदम पेट घोचिरहेछ, ऐया ऐया भएछ। अनि त प्राणीलाई करलाई गए माया रामलाई बोलाउनुहोस् त भन्नुभयो। बिचमा माया रामलाई बोलाउनु भयो, थैली बोकेर आउनुहोस् भन्नुभयो। प्राणनाथजी थैली माया रामले राख्नुहुन्छ। त्यति बेला अर्को त मैले त लेख्दै गरेको थिएँ, कपी छैन रहेछ, आज ल्याउनु पर्ने रहेछ, पैसा छैन भन्छ। त्यो पनि निकालेर त्यहाँ दिनुहुन्छ। यता चर्चा गर्दै गर्नुहुन्छ। त्यस्तो प्रकारले यहाँ बडा मिठो चर्चा हुँदैछ। दोपहरसम्म धेरै बेरसम्म हामीले एक महिना गर्दा नसकिने चर्चा यो 10 देखि 12, 12:30सम्म हुँदैछ। त्यसरी चर्चा भइसक्छ। चर्चा हुँदै हुँदै के हुन्छ भन्दाखेरि अब समय हुन्छ 12 बजेको। त्यति बेला अब भोजन पनि गर्नै पर्दछ। भोजन तयार भएको सूचना आउँछ। त्यो प्राणनाथजी महाराज अब भोजनमा जाने त्यति बेला। अब यो चर्चाको प्रसङ्ग मैले यति भने, अलिकतिमा मैले अब यो कुरो भन्न खोजेँ। यहाँ धेरै संसारको नाम छ, सेवामा भावी संसारको नाम छ, यो उच्चारण गरिरहने हामीले अब समय छैन। र चर्चाको प्रसङ्ग कसरी हुने भन्दा अलिकति प्रसङ्ग बताएँ। अब यहाँ 2 2.25 घन्टा, कहिले कहिले 3 घन्टै चर्चा हुँदैछ। त महामती लालदासजी भन्नुहुन्छ, श्री महाके साथजी सुन्यो चित्त दे तुम, अब आरोग्यको बखत हुआ आयो हुकुम। सुन्दर साथी, यो चर्चा अत्यन्त मिठो कसैलाई लाग्छ, कसैलाई अत्यन्त तितो लाग्छ, कसैलाई खल्लो लाग्छ, हाँस्नै पाइएन, थप्पडी मार्नै पाइएन भन्ने हुन्छ। यसको परवाह हुँदैन। जसले सम्झिन्छ यो मिश्रीको डल्लो जस्तो मिठो चर्चा छ, तपाईँहरूबाट चित्त दिएर सुन्नुहोस् भन्दै अब चाहिँ अहिलेको एक समयको चर्चा पुरा हुने बेला भएको छ। अब भोजनको बेला हुँदैछ, त्यो म वर्णन गर्छु भन्नुहुन्छ। अबको आरोगण कि उठ्छ समय झिलन, पछि आरोगण कि को सेवा सुसयन, दुई घडी दोपहर में बाँकी रही जब बाई हनुमन्त अर्ज करे थाल ल्याउन कि स तब हुकुम क्या कने जाके ल्याओ थाल, आए बाईजी सो गया होए के कुशाल। अब 12 बज्न जब 2 घडी समय बाँकी थियो तब हनुमन्त भाइ जुन रसोईमा धेरै प्रमुख रूपमा हुनुहुन्छ बाइजू महारानीको छेउमा। अब रसोईमा त बाइजू महारानी स्वयं खट्नु भएको छ। बाइजू महारानीको आज्ञा लिएर आएर धनीलाई भन्नुहुन्छ, अब रसोईको बेला भयो भनेपछि अनि प्राणले हुकुम गर्नुभयो, जान्नुहोस् त्यसो भएदेखि थाल ल्याउनुहोस्।
भनेर समाचार पठाउनु। यो लिएर हनुमन्त भाइ गएर अर्जीकी सेवा मिने। अब अर्ज गर्नुभयो, थाल लिएर जाने, तर थाल लिएर आउनु त केही ढिलो हुन्छ। अब यसरी भनिराखेर चर्चा गर्दै हुन्थ्यो। चर्चा गर्दा गर्दै महलमा लिएर ढिलो लगाएको चाहिँ अर्को के प्रसङ्ग आएछ, मस्त प्राण चर्चामा भुल्नुहोस्। कहाँ दुई घडी दिन समय बाँकी थियो, 12 बजे, दुई घडी बढी भइसक्यो, उठ्नुहुन्न। अनि फेरि अर्जी भयो, भाइजी नै आउनुभयो, सेलाइसक्यो, रसोई सिरानी जाता है, सिराइसक्यो, अब तातो अलिकति खानु पनि पऱ्यो नि त, उमेर यो छ भन्नु पर्यो। अब अन्त यसो गर्नु म आएँ, अनि यसो हेरेको त उठ्दै जाँदाखेरि नुहाउने ठाउँमा त केही पनि छैन। फेरि भन्नुभयो क्या हो तिमीहरूको पारा अप्ठ्यारो, म चर्चैमा ठिक छैन, ठिक्क पार्न धोती पोती खोइ नुहाउने ठाउँमा छैन केही पनि, ठिक्क पार अनि बोला भन्नुहुन्छ। अनि हतपत साथ कुद्नुहुन्छ। अनि यहाँ त्यो मात्रै होइन, तेल फुलेल सबैको ल्याउनु पर्यो। आएर नुहाउनुभन्दा पहिला सुन्दर साथले तेल मालिस गर्नुहुन्छ, शिरमा खुब मालिस गर्नुहुन्छ, तेल पुरा शरीर मालिस गरेर बडा सुन्दर सुगन्धित तेलले। अनि त्यसपछि अब नुहाउनु लाग्नुहुन्छ। अनि पानी ठिक्क एकदम विचार गरी गरी समूह बने ल्याइया जल, यानि तातो, धेरै तातो भएको होला त चिसो मिसाएर ठिक्क क्या नुहाउने एकदम तातो पनि होइन, सम भनेको जस्तो चिसो र तातो बराबर हो, तातो एकदम होइन, त्यसले नोक्सान गर्छ हो। यस्तो बनाएर पानी ल्याउनु भयो। अनि गङ्गाराम भगवान आदि नुहाउन सुन्दर साथ लाग्नुभयो। र कोही सुन्दर साथ बसेर झिर्ना रङ्ग सुहामण गावे कन्नड गङ्गाराम बाइतार स्वामी झिले त गावे केतकी साथ तमाम। अब यसरी कन्नड भाइ गङ्गाराम भाइ झिर्ना रङ्ग सुहामण भनेर झिल्न गाउँदैछन्। अनि कहिले झिल्छन्, यानि दोहोरो गाई हुन्छ। अब प्राणनाथजी नुहाउने बेला हुन्छ, चौकी ल्याएर राखिन्छ, त्यसमा सुन्दर रुमाल केजाति ओछ्याएर अनि अगाडि पटली, यो सानो भयो भने चाहिँ यस्तो हो, यो पटली ल्याएर राखिन्छ, पटलीमा एउटा रेशमी कपडा ओछ्याइन्छ, त्यहाँ टेकेर धामदै चौकीमा त्यो उसमा बस्नुहुन्छ। अनि त्यहाँ अब मानिक नावेसन यसो जलके लोटे भएर लालदास स्वामीले जल डारे उमङ्ग कर। अब मानिक नुहाइदिन सुरु गर्नुहुन्छ पानी हालेर। लालदासी हुनुहुन्छ शरीर मल्ने, छबिलदासी हुन्छ, वृन्दावनजी हुनुहुन्छ, लालभाइ रुमाल लिएर आउँछ पुस्ने, अब तौलिया। यस्तो प्रकारले यहाँ धामदै नुहाउँदै गरेको हुन्छ। त्यति सतसाल महाराज आइपुग्यो है, छोडा है, म आइपुगेँ, मेरो काम हो भने चल्ला सतसाल महाराज। अनि सबै कुरो छत्रसाल आफै एक्लै सेवा गर्नु छु, अङ्ग पोषण हात पक्र्न के सेवा गरे तब शरीर पुस्ने पनि हात सफाउने पनि जे जे बाँकी छ सबै छत्रसाल गर्नुहुन्छ। र अब यस्तो प्रकारले लाल रुमाल ल्याई लालभाइ श्री भाइ लालदास माने छत्रसाल नआएको बेलामा लालभाइ बाजु महारानी, लालभाइले रुमाल ल्याउने बाजु महारानी पुछिदिनुहुन्छ। अनि प्रेमदास हामी रहेकै सके सेवेसँग। अनि प्रेमदास पनि सेवामा हुनुहुन्छ, घेरके ठाडी रहे फेरि चाहिँ गिर्दभाइ जल उठा त्यहाँबाट सब पक्रे कपडे दिए बिजाए। अनि यति सेवा गर्ने पालीवालाले सेवामा खटेका छन्, सेवाको पाली नपाउने वा नसक्नेहरू वरिपरि परिक्रमा गरेको छन् गाउँदै। अनि केही गर्न चाहिँ एउटी ललिता छिन्, एकदम लुलो। ललिताको अर्थ यहाँ के गर्ने, लुलो गोडै नटेकिने यसो बसिरहेको। अनि त्यसलाई चाहिँ प्राणनाथजीले आफै एक लोटा पानी चाहिँ खोइ ल्याउले मलाई भनेर पानीको लोटा लिएर अनि ललितामा खनाइदिनुहुन्छ। अनि ललिता खुसी भएर खम्मा खम्मा भनेर लाग्नुहुन्छ। हाँसी हो भने सब यहाँ करे कलोल श्री राजा सब मिठे गर्दै बोल। अनि सबै हाँस्दा आहा क्या मजाले नुहाएको, गुरु स्वामीजीको हातबाट के पाउँदैछन्, पानीबाट आनन्द हुँदैछ। यस्तो प्रकारले हुन्छ भने अर्का एकजना छन् शोभादासजी भन्ने बुढा साधु, सेवा गर्न नसक्ने, उहाँ चाहिँ निर्गुण भेष साधु भेषमा हुनुहुन्छ। प्राणनाथजीले नुहाइसकेपछि त्यो नुहाएको ठाउँमा पानीमा गएर लुटुपुटु शोभादास झेलनमे लोटपोट होबे जल्ल, यहाँ लोटपोट छ हाम्रो भन्नु लुटुपुटु, त्यसमा लडीबडी खेल्नुहुन्छ, बडा आफूलाई धन्य धन्य मान्नुहुन्छ। यस्तो प्रकारले बडा प्रेमसँग नुहाइसकेर त्यहाँबाट सुन्दर साथले अगाडि पाउडा बिछाउनुहुन्छ। बडा सुन्दर चन्दनको खराउ छ, त्यो लगाएर अगाडि छत्री लगाएको छ, छत्री ओढाएर अनि धामदै बडा चटक चटक बजाउँदै आउनुहुन्छ।
पावडा ओछ्याउँदै ओछ्याउँदै जाँदछन्। यस्तो प्रकारले धामधनी आएर अब रसोईको आसनमा बस्नुहुन्छ। अनि अब रसोई जिम्माउनेहरू फेरि तुरन्त थाल ल्याएर तरकारी धेरै तयार गरेर आउनुहुन्छ। अनि यहाँ रसोई सबै बनेको छ, तर पनि धाम महल्लाभरिका सन्तानहरू आफ्नो आफ्नो ठाउँबाट कसैले अचार बनाएछ, कसैले सब्जी, कसैले के कसैले के बनाएर बडा छोपेर लिएर आइपुग्नु हुँदैछ। अनि सारी राज्यको अगाडि भोजन गर्ने ठाउँमा राखिदिनु, सबैले ल्याएको चिजहरू धामधनी बडा प्यारसँग भोजन गर्नुहुन्छ। र अगाडि रसोई अराउनु लागि बाइजी महारानी उभिनुहुन्छ। बाइजी गाव त आरो गाउने मध्याह्न कि थाल, यो मध्यको थाल बाइजी महारानी आफै लिएर आउनुहुन्छ। तुलसी राधा रुक्मिणी सैया घेर चले खुसाल। अनि हनुमन्त भाइ तुलसी भाइ राधा रुक्मिणी घेरेर आउनुहुन्छ। त्यसमा हो थालमा पनि चन्द्रमा गरेको छ। अनि बाइजी महारानीलाई ओछ्याउने पनि पावडा हालेको छ। यस्तो प्रकार आउनुहुन्छ धामधनीको भोजन लिएर बाइजू महारानी। र एउटा जम्मा संसारको बडा मिठो स्वरमा बाणी गाउँदै गाउँदै आउँदैछन्। अनि यिनी समय ललिता बोल त खम्मा यिनकै सेवा ये और सन्मुख आउनको मुकुन्द दास बैठे। अब ललिताको सेवा चाहिँ के त भन्दा खम्मा भनेको मेहर गर्नु, क्षमा, सबैलाई क्षमा गर्नु धनी भनेपछि यही सेवा हो उनको। अनि अरू सन्त सभा गाउनु बस्नुहुन्छ, अगाडि मुकुन्दास हुनुहुन्छ। अनि कन्नड भाइ परमानन्द परवीन बिन्दा गङ्गाराम मान भाइ आदि सम्पूर्ण सुन्दर साथहरू उभिनुहुन्छ। अनि त्यो उसमा भोजन ल्याएको ठाउँमा झालर लगाएर ल्याउनुहुन्छ। र यहाँ बस्ने ठाउँमा पनि पहिला पलङको वरिपरि हामीले पहिला के भन्थ्यौँ, त्यो झालर लगाएको छ। अनि बिचमा बडा सुन्दर रेशमी च्यादर ओछ्याएको छ। अनि त्यो माथि एउटा ठुलो पाटला राखेको छ। त्यो पाटलामा पनि त्यो झालर राखेको छ। पहिला झालर पनि हामीले राख्छौँ बुनेको उनको। अनि त्यसमा चाहिँ अर्को रुमाल ओछ्याएर अनि त्यहाँ थाल राखिन्दछ। र थाल धरी तपर श्री बाईजी बैठे पास आइजी सन्मुख बैठे त थाल ल्यावे कर विश्वास। बाईजी अनि आइजी पनि हुन्छ अझै यहाँ। र अब यसै मानिक बाई चाहिँ चिलम्ची लिएर उभिनुहुन्छ। अनि बाईजी मानले प्राणिक हात धोइदिनुहुन्छ अनि रुमालले पुछिदिनुहुन्छ। अनि सयन मिलावे गृह चाहिँ आउँछ आरोग्य थाल। अब सबैले पनि लिएर आउँछन् भोजन गर्नु चिज। यसै भए शङ्कर पनि सामेल हुनुहुन्छ। राज आरोग्य दिल खुसाल। यस्तो प्रकार बडा खुसी भएर धाम दिने भोजन गर्नुहुन्छ। यसो भए जयन्ती दास यहाँ सबभन्दा अलग माने सिरदार हुनुहुन्छ सेवाको लागि कहाँ पुगेन के कसो भयो त्यो दौडेर हेर्नुहुन्छ। यस्तो प्रकारले अब यहाँ दोपहरको भोजन हुँदछ। र भोजन गरिसक्नुहुन्छ। भोजन गरिसकेपछि ती कति किसिमको व्यञ्जनहरू बनेको छ। यहाँ थाल पस्किने चाहिँ कसको छ भन्दा चाँदीको थाल, बडा ठुलो थाल, अनि त्यसमा 10वटा कचौराहरू लालदासजी महाराजले बनाउनु भएको छ। के गर्नु, सबै 99 जहाज डुबी गए, सबै खाली आएको। अहिलेसम्म पद्मावती आइपुग्दा कति कसो गरेर पैसा अलिकति जम्मा भएछ, के सेवा गरौँ भन्दाखेरि त्यो थाल छ, चाँदीको थाल छ, भोजन गर्ने निकै ठुलो, अनि 10वटा कचौराहरू पनि राख्ने। अब ती छन् भने अरू कति कचौरा आए अनि सबैको प्राणनाथजी अलि अलि खाएर कति मिठो रहेछ, कति राम्रो रहेछ भनिदिनुहुन्छ। अनि सबै कुरो खाइसकेर अब आचमना गर्ने बेला भएपछि फेरि मायाराम बुढा आउनुहुन्छ। फुत्तै के लिएर आउँछ, लिएका चना, चिप्पीमे चना, यसो कालो एउटा जति लौकाको भाँडो छ चिप्पी भनेको, यसो समाउने पनि राखेको छ माथिबाट हुन्छ नि त्यो। अन्त त्यसमा चना पकाएर उसिनेर अनि कुदाउँदै लिएर आउनुहुन्छ। धाम्दै धाम्दै मेरो मेरो मेरो। अन्त प्राणीले बडा प्रेमले ओहो काकाको चना पो त मायारामजीको उठेर आहा यस्तो चाहिँ अघि कसैले ल्याएको भएको थिएन, कति मिठो भन्नुहुन्छ। बोलो प्राणनाथ प्यारे कि जय। अनि त्यो मिठो पनि आजसम्म अहिले पद्मदेव बेलुका पौराणीमा 4 किलो चना भोग लाग्छ अहिले, त्यही परम्परा हो। अनि त्यो प्रसादमा चना हुन्छ, त्यसको इतिहास हो यो।
कसले खुवाउँछ? मायारामले ल्याउँछ, चिप्पी बेचन सिराज जी त हेत कर अनि सिपत गर्दैनहुन्थ्यो। त यस्तो प्रकार गरेपछि अब जल लिएर आए, खिलाए, छबिलदास पानी पिलाउनेमा अगाडि हुनुहुन्छ। र यस्तो प्रकारले श्री बाईजी बस्दा मगाउँदा दौडो ल्याए दिलदे बन्न खाँदै गर्दा कुनै समय चिज सकियो, प्राणनाथजी बिस्तारै यो चिज ल्याऊ भन्नुहुन्छ। अनि बाईजी महाराजले आज्ञा गर्नुहुन्छ अनि दौडेर आइपुग्छ। सबै सखीहरू वरिपरि सुन्दर साथीहरू दिदीबहिनी घेरेर बसेका छन्। यस्तो प्रकारले अब यो भोजन भइसक्छ र भोजन पश्चात उठ्नुहुन्छ अचुवानी गरेर अनि मोर्छल आदि लिएर आएर सुन्दर साथ फेरि सेवाको लागि यहाँ तत्पर हुनुहुन्छ। हरभाइ ठाडी रही लेके हात रुमाल आरोग्य पछि देते हो त मन कुशाल। रुमाल लिएर हरभाइ उभिएकै छन्। हात धोइसकेपछि रुमाल चाहियो नि, हातमा राखिदिनुहुन्छ अनि पुछ्नुहुन्छ बडा खुसी भएर। र आरोग्य देते हो त खुसाल सुपारी गिगाबाई ल्याइ और देवे मानिक। गिगाबाईले सुपारी लिएर आउनुहुन्छ अनि त्यहाँबाट मानिक भाइले दिँदैछिन छबिलदास छबिसौँ सबसे पहिले देवी हक। त्योभन्दा सबभन्दा पहिला त सुपारीबाट राम्रो बनाएर सुगन्धित बनाएर छबिलदास लिएर आउनुहुन्छ। अब पानै बनाएर कसरी ल्याउँछन् तम्बोल, यो सबै सेवासँग साथ गर्नु हुँदछ। यो भन्नु लागेको के भन्नु होला। र यस्तो प्रकारले यो भोजन भइसक्छ। अनि धामधनीलाई त्यहाँबाट छोडा आउनुहुन्छ, प्रसाद बाँडेर बाइजू महारानीतिर राखिदिनुहुन्छ। पहिला बाइजू महारानीलाई दिनुहुन्छ, त्यसपछि सुन्दर साथलाई त्यो प्रसाद सबै त्यहाँ बाँटिँदैछ। र अब यता पाउडे बिछावत पदार्थ घर मानिक भोजन उठेपछि पाउडे बिछाए फेरि मानिक भएको घरमा जाने काम छ, उहाँ जानुहुन्छ। अनि उहाँबाट के काम त्यो सकेर अनि फर्केर लटके मटके चलत मिठी बाते गरेर बनाए। बडा मिठो लटक पटक हिँड्दै हिँड्दै मिठा मिठा कुरा गर्दै आउनुहुन्छ। अनि यसै प्रकार कोही बेला लालदास महाराज छत्रसाल आइपुग्नुहुन्छ, रामधनीको हात समातेर हिँडाउनु हुँदैछ। अनि अब यतापट्टि पावडा बिछाइरहेका छन्, ग्रुप ग्रुप सन्त साधु सेवामा हाजिर छन्। यस प्रकारले यो दोपहरको भोजन तयार भएर आएर धामधनी आफ्नो आराम एकछिन गर्नको लागि पलङमा विराजमान हुनुहुन्छ। अनि सुन्दर साथ सेवा गर्ने सबै आउँदैछन्। अनि दिउँसो एकछिन आराम गर्ने बेलामा पनि धामधनीले फेरि सबैलाई सुनाउनुहुन्छ कि कबौँ बानी रास की गावते घर प्रेम कबौँ ब्रज रमिने कबौँ नले बेनेमा। अनि सुन्दर साथ चाहिँ यति बेला कोही ब्रिजको बाणीहरू त मिठो स्वरमा गाइरहेका छन्, कसैले रासको गाइराखेको छन्, बडा मिठो भइराखेको छ। अनि धामधनी शयन गर्नुहुन्छ अनि चरण दाब्ने सेवा गर्ने सुन्दर साथ आउनुहुन्छ। यस्तो प्रकारले चरण लागेपछि फेरि श्रीजीकी हरदङ्ग अनि यसरी जमाइसकेर बाइजी महारानी प्रणाम गरेर पछाडि फर्किनुहुन्छ। यही त दुवै पहर पूर्ण भए हुआ तेस्रै पहरका अम्बल तिनकी बिचक त सुन्यो सेवाकी विधि सब। अब यसरी दुई पहर पुरा भयो, अब तेस्रो प्रहर सुरु भयो। श्रीमातके साथ ये बात बढी बुझक एक जरा महिना कसौँ लाल कयाका जे मापक। लालदासजी भन्नुहुन्छ यो त कति छ कति शेष महेश गणेश सुरेश दिनेश निरन्तर जाइरटे तर पनि पार नपावे यस्तै छ, यो भनेर सकिँदैन। कति भनौँ मैले अलिकति भने त्यो पनि मेरो गजे माफक भनेको बुद्धि अनुसार। त्यस्तै सुन्दर साथी यहाँ त लालदासी महाराजले भनेको पनि यो सात समुद्र एकटो विचार कति हुन्छ त्यति छ। त्यसमा मैले चाहिँ एउटा भँगेराले नुहाएर आएर जिरिङ्ग गर्दा कति पानी उठ्छ त्यति यहाँहरूको अगाडि भने भन्दै अब आउनुहोस् तेस्रो प्रहरतिर लागौँ। अब को तीसरे पहर की भीतर जो सयन तुम सुनियो लेके लेके दिल के आनन्द चरना चरना लेके आइए प्रेमदास पहनावत नन्दराम पछि खडा ले गोटा कण्ड पिखली तन्न। अब यो ठन्डीको समय छ, अब शयन गर्ने बेला दिउँसो भए पनि राति भए पनि शिरमा पक्कै टोपी लगाउनु पर्दछ। त्यस कारणले चरणा यहाँ पहिला लाउने नरम टोपी, त्यसपछि गोटा लिएर आउनुहुन्छ। धामधनी पौडिनु भएको छ अनि बडा मिठो मिठो कुरो गरेर कुरो गरिरहनु भएको छ। वरिपरि सेवाको पलङको वरिपरि सुन्दर साथीहरू बसेर अब गाउन सुरु गर्नुहुन्छ। यो तेस्रो पर बेल अब 12 बजेर अगाडि 3 बजेसम्मको समय शयनको आरामको, अब त्यसमा कति गइसकिरहेछ, बिचमा यसरी धामधनी आराम गर्नुहुन्छ रहेको सुन्दर साथहरू के गर्नुहुन्छ भन्दाखेरि आफ्नो आफ्नो पाली अनुसार सुन्दर साथले बाणी गाउँदछन्, बारी गाउँछ। अहिले पनि नौतनपुरी पद्मावतीपुरीमा बारी गाउने भने बाणी चौपाईहरू गाइन्छ। त्यो गाउँदै गाउँदै यो हुन्छ। धामधनी पलङमा शयन गर्नुभएको छ, निद्रा त छ कि छैन, मिठो मिठो कुरा गर्दै कसैले गल्ती अगाडि पछाडि भन्यो भने पक्रिँदै त अगाडि भयो के भयो कसरी भुल्यो भन्दै धामधनी त्यहाँ आराम गर्नु छ। यस्तो प्रकारले तेस्रो प्रहर व्यतीत हुन्छ। र श्रीमात के साथ जी सुनो जिक्र सुबाना, यह सिफत ईमान की लाल जिनको ही पहचान। अब यो भजन कीर्तनको चर्चा कथा गर्नेको पनि भजन कीर्तन, सुन्नेको पनि भजन कीर्तन। किन भन्दा त्यहाँ परमात्माको नाम गाउने हो, यस गाउने हो, गुण गाउने हो, यो यहाँ भइराखेको छ। र सुभानको यो सबै सुन्नुहोस्, यो सिफत बहुत माथिको सिफत हो, तर के गर्नु, लाल जिनको उही पहिचान, जसले पहिचान गर्न सक्यो उसले त्यो चिज पायो, पहिचान गर्न नसक्नेले केही त पायो होला भन्दै अब आउनुहोस् चतुर्थ पहरको प्रसङ्ग छ। अब कहूँ पहर चौथो चौथे की बीतक जो शयन सो दिल के कानो सुन्यो करता रोशन। यी त एक पहर पी पौड त आए सेवन के सब साथ जललोटा भर ल्याइ सब लास अपने हात। एक प्रहर धामधनीले आराम गर्नुभयो। अब 3 बजेपछि धामधनी उठ्नुभयो। अब पानी लिएर आउने के चाहियो त्यो लिएर सुन्दर सेवाको सबै हाजिर हुन्छ। धामधनी उठ्नुहुन्छ, हात गोडा धुने पुछ्ने, अनि त्यहाँबाट जुन शरीर गरेर लुगा कपडा कम्मरमा लगाइदिने कुराहरू हुँदछ। यहाँ बडा सुन्दर कपडाहरू सबै सुन्दर साथले हामीलाई श्रृङ्गार गरिदिनुहुन्छ। यस प्रकार चौथो पहरमा यो प्रसङ्ग आएको छ। सुन्दर साथहरू सेवामा हुनुहुन्छ। अनि फेरि यहाँबाट यो समयमा कहीँ बाहिर कतै जानुपर्ने ठाउँमा पनि जानुपर्ने हुन्छ। धेरै सुन्दर साथहरू बढी गरेर चाहिँ यसमा नामहरू आएको छ, त्यहाँले मैले संक्षिप्तमा गरेँ। र आउनुहोस् यसरी त्यो चौथो पहरमा जब जाँदै जाँदै सेवा लेखन हार की स्याही देत बनाए कुञ्जा भर्के पुकारे कोही देवे यो दिल चाहे। सुन्दर साथले आफ्नो आफ्नो रङको सेवा लिएको छ। कोही लेख्ने काम गर्छन्, लेखेर धामधनीको गुणगान सुन्दर साथलाई बाँड्छन्। कागज चाहियो, स्याही चाहियो, कसैले स्याही बनाएर डिब्बामा भरेर गरौँ, कसैलाई स्याही चाहिएको छु राख्नुहोस् है भन्छन्, कसैले ल्याएर खाता कपी लिएर गराउँछ। यस्तो प्रकारको सेवा विभिन्न प्रकार सुन्दर साथको नै सेवा हुँदै हुँदै अब धामधनी त्यहाँबाट उठेर शयबाट उठेर श्रृङ्गार गरेर बडा मस्ती हिँडाइमा त्यहाँबाट हिँड्दै तखतमा आएर विराजमान हुनुहुन्छ। अनि मोर्चल हाँक्नेहरू, चमर हाँक्नेहरू अगाडि आउँछन्। अब धाम वतन चल्ने कि मोमिन करे विचार। अब बेलुका समय हुन लाग्यो 4 बजेतिर भनेको हामीले के त परमधामबाट हामी संसारमा आउँदा लगभग बेलुकाको 4 बजेको थियो भन्दा उहाँ त बजेको बजेन, तर त्यही मानेर यहाँ धामधनी अब यो 3 बजे पलङबाट उठ्नुभयो। अब यसो सूची भएर तयारी भएर श्रृङ्गार गरेर आएर पलङमा बसेपछि के हो त भन्दा सुन्दर साथजी आएको बेलामै फर्किनु। कति बेला उहाँलाई आइयो हो। अब बेलुका साँझमा बन्दौँ सद्गुरु चरण कमलको गरौँ प्रेम प्रणाम भनेर हामी पनि सुरु गर्छौँ। अहिलेसम्म सद्गुरु चरण वन्दन गरेको के को लागि? परमधाम जानको लागि। र पिछला बाँकी दिन रहे घडी जब 4 धाम वतन चल्ने कि मोमिन गर्ने विचार। ओहो, अब त धामलीला सुन्ने बेला भयो। किन भन्दा हामी कहाँ थियौँ यति बेला, कहाँ छौँ? हो, यो विचार आउँछ। आएर धनीलाई आगे माने बिन्ती गर्नुहुन्छ। र अब फेरि चर्चाको जस्तो समय हुन्छ। दो बाजु भर्के आएकै भेट साथ अरे सजिम पहुँचाउने हक्के पक्रे हात। को आउँछ त धामधनीको छेउमा? मन्दिरमा आएर बाणी कसले पढ्छ, प्रेमपूर्वक कसले सुन्छ भन्दा जसलाई परमधामको अलिकति आशा छ त्यस्तै सुन्दर साथहरू सबै आएर यहाँ सुन्नुहुन्छ। महाराज छत्रसाल आएर सामेल हुनुहुन्छ। बडा प्रेमको साथमा बडा निर्मल पवित्र शरीर माने हृदय लिएर सुन्नुहुन्छ। र यस सेवा साकुनल गरे अपने तन मन धन अपना तन धन सौंप्या तो कया अमीरल मोमिन। अब अहिले सबभन्दा ठुलो यो सेवा 3 वर्षसम्म त बाहिर चलेको थियो सेवा। त्यस पश्चात यहाँ जे जति पनि खर्च पनि छ धनको त्यो सबै छत्रसालकै राज्यबाट आउँछ। र ठुलो चाहिँ सिफत छत्रसालको छ, जसले तन मन धन सौंपे। कसरी सौंपे?
तन मन धनले सेवा त गर्ने, तर एउटा वस्तु त्यसमा पनि कमी हुँदो रहेछ। सेवा हुनुपर्छ भने तन मन धन सौपिँदाखेरि श्रद्धाको हातले सम्पिनु पर्यो। कसैलाई दान गर्दाखेरि देब्रे हातले दिँदैन, दाहिने हातले। खाना दिँदा दाहिने हातले दिने हो। अब कति छोड्नेले के गर्छन् त्यो म जान्दिनँ। र के हो भनेदेखि अब दान यो आत्माको लागि दान पुण्य एउटा यो सेवा तन मनको धनको पनि गरिन्छ भने कसरी चढाउने भन्दा श्रद्धाको हातले चढाउनुहुन्छ। र नै छत्रसाललाई के भनिएको छ भन्दाखेरि मोमिन त 12,000 सधैँ मोमिन ब्रह्मसृष्टि, तर छत्रसाल अमरिल मोमिन, ए अमिरल मोमिन भन्ने हो। अमिरल भनेको सबभन्दा श्रेष्ठ मोमिन पनि, त्यही कारणले जुत्ता पत्नी 40वटा चाहिँ यहाँ दोरीको नाम अरू आएको छ। यी दोरी चाहिँ कसरी भन्दाखेरि दुई भाग गर्नुहोस् 40 जुत्तालाई, एक एक भागका युद्धपत्नी शाहकुण्डल र शाहकुमार। र अरसकी निमाजका आए पहुँचा बखत गोकुल अर्ज गर्दै सामे भए तखत। अब परमधामको निमाज गर्ने बेला भयो। निमाज भन्दाखेरि नै टुप्पी काटिँदैन, खुसीले मात्रै काटिन्छ है। निमाज भनेको प्रार्थना, हामीले के गरेको बेलुका मैले अघि भनिसकेँ, बन्दौ सदगुरु हो। अब सम्झिने बेला भयो भनेपछि गोकुलदासजी आएर प्राणनाथजीलाई अर्जी गर्नुहुन्छ। हमको इन खेल से सीताप काडो श्री राजा भए मन त पूर्ण रहेन कोही काज हे धामधनी, हामीलाई अहिले आजी लगिहाल्नुहोस्, अब समय भयो यहाँनिर। यो भनेर सुन्नुहोस्, परमधाममा संसार चाहिएन, खेलको रहर पुरा भयो। र श्री धामधनी सुन्ते बानी जो मकबुल वा जो मम्मीको हो त सब कबुल। र यस्तो प्रकारले अब भनेपछि अनि यहाँ पहिला पहिला जे सिराज ठकुरानजी प्रथममा विराजमान पहिला भन्ने गरेको छ। अनि 25 पक्ष कहाँ कहाँ हो जानुपर्ने भन्ने कुराको वर्णन हुन्छ। अनि त्यसपछि अगाडिको कुराहरू चल्दछ। र यहाँ पनि के श्रृङ्गार सन्ध्याको प्राणनाथजीलाई हुन्छ। कसैले बडा सुन्दर सिक्लिक सुनको कन्ठिया ल्याएर लगाउँछन्, कसैले कुनै सुन्दर नरम च्यादर लगाउँछन्, कसैले के गर्छन्। यसरी सुन्दर साथहरू बडा सेवा गर्नुहुन्छ। यस प्रकार महाराजा पहिनावत पहुँची बाँधिने ठाउँमा हिरा मानिक लजकतै महाराजाका काम और अङ्गुरी मुदरी आगे सब धरी माफक बैठ त अङ्गुरी सो अङ्गीकार गरी। अनि यस्तो गहनाहरू सबै लगाइदिनुहुन्छ। अनि जुन जुन औँलामा जुन जुन औँठी लाग्यो, जुन जुन राम्रो छ, धामधनी पनि भन्छ बडा मजा आयो, यो बडा ठिक्क छ भनेर बडा खुसी जाहेर गर्नुहुन्छ। यस प्रकार चौथो पहर बितेर अब पाँचमा पहरतिर लाग्छ। श्रीमातकै मोमिने चौथे पहरके बितक विरत अबको पहर पाँचमा सुन्यो तन मन हित। सुन्दर साथजी, अब पाँचमा प्रहरको प्रसङ्ग म तपाईँलाई सुनाउँछु, तपाईँहरू सुन्नुहोस्। लालदासजी भन्नुहुन्छ। र अब को पहर पाँचमा आया जब बखत हुआ समय बैठने को ऊपर हिँड्न तखत लच्छो अर्ज करते राज पधारो कौन घाट सिराज उत्तर देते आज पधारे पाट तखत बिछाउने होते बिछाउँदो बिहारी दास। अब धामधनी फेरि त्यो पलङमा बस्नुहुन्छ। त्यहाँ बसेर अनि अब सुरु गर्ने बेलुकाको धाम जाने। अनि कहाँबाट सुरु गर्ने भन्दाखेरि लच्छो भाइले आएर अर्जी गर्नुभयो, हे धामधनी आज राज्य कता जानुहुन्छ परमधाममा भनेपछि अब धामधनी जवाब दिन थाल्नुहुन्छ, आज कहाँ जानुहुन्छ, के भयो, कुन कुन दिन कता कता हो भने सबै यो प्रसङ्ग लिएर परमधाम पक्ष पक्ष वर्णन गर्नुहुन्छ। र यहाँ जोडे तखत बाइजू मार्गमै लागेको छ, किनभने बेलुका त धाम नअस्ताइकन भोजन अलिअलि हल्का गर्ने धामधनीको छ, त्यो भइसकेको छ। अनि जोडे तखतकै गादी बिछाउने भए चारेको माथि तानेके बिहारी धरे सोए दीपक सेवा में खड़ी मानिक और करमेती सिराजको रिजावत सब सुख देती सुखपाल में बैठके श्री बाईजी आओ त अर्ज आरोगना के मिठी बातें करे त। अब यति बेला आएर बडा मिठो कुरासँग खाने वस्तुहरूको कुरा गर्नुहुन्छ। र अब त्यसपछि तम्बोल पान लिएर आउनुहुन्छ। सबै ल्याउनेले के छ अरे भोजन गराउनेको यहाँ चलन भन्दाखेरि महाराजा आइज बाइजी बेटी त आएर गाउने थाल हात पखाला त प्रेम छ मानिक सेवा गरे हाल हात पोस्नेको दिया रुमाल श्री महाराजा एक मोह आडे अपने बाँधेके आरोगा त श्री राजा। आज हात पुस्ने रुमाल छत्रसाल आफै लिएर आएर हामीले दिनुहुन्छ भने आफूले एउटा रुमाल मुखमा बाँधेर अनि राजी महाराजलाई आरोगाउनुहुन्छ।
धामधनी यो बेलुकाको पनि भोजन हल्का बडा प्रेमले जिम्नुहुन्छ। यसपछि अनि प्रसाद बाँड्न लागि दिनुहुन्छ। यहाँ जल छबिलदासीलाई आरोगाउनेको हक्क कञ्चन कटोरी सुन्दर जल बाए देत माफक। अनि पानी पिलाउन चाहिँ छबिलदासी हुनुहुन्छ, त्यहाँ भुइँमा राख्ने पानी बडा सुन्दर कटौरा कञ्चनको लिएर उभिरहनु भएको छ। पानी चाहियो धामधनीको हातमा दिनुहुन्छ। अनि वस्तुहरू कोही चाहियो भने त्यो दिनेवाला सुन्दर साथ सेवामा हाजिर हुनुहुन्छ। यस्तो प्रकार धामधनीले भोजन अथवा हल्का आहार लिइसक्नुहुन्छ। र त्यसपछि अलिकति के पिउँछ, काबा आरोहनेको ल्याई मानेक भर्के देवे हातमा हिजो गङ्गादास बुझेका। अब काबा यहाँ खाना खाएर ठन्डी समय चाहिँ एकछिनमा अब बोल्ने बेला भयो बेलुकाको त अलिकति बडा राम्रो खालको कफी धामधनी आरोग्नुहुन्छ। त्यसपछि सानो एउटा सुपारीको टुक्रा पनि बडा मिठो मुखमा लिनुहुन्छ। त्यस्तो प्रकारले अब आउँछ भने यसै बखत सुन्दर साथको तर्फबाट भेट आउँछ प्राणनाथजीलाई। कसैले बडा सुन्दर सुन्दर फुल खोजेर माला बनाएका छन्, कसैले कलङ्गी बनाएका छन्, कसैले केही बनाएका छन्। अनि त्यो लिएर आएको यो कसको? फलानाको। ओहो धन्यवाद, कति राम्रो भन्नुहुन्छ, स्वीकार गर्नुहुन्छ। फेरि अर्को ल्यायो, कसको? फलानाको। होइन, श्री महाराजा कलङ्गी बनायो त आफ्नै हाथों गरेर बाँदर लट्कनी छवि कि हाथों हात धरे सिर पर हेर्नु, हातले के के गर्दो रहेछ। कति मुसल्लालाई घाट उतार्नु भएको होला। अर्को कुनै वीरले उठाउन नसक्ने तरवार हातमा लिएर हिँडेको मान्छे, भाला बोकेर हिँडेको मान्छे आज धनीको लागि फुलको हार आफै बनाएर लिएर आउँछ महाराजा छत्रसाल। यो भावना हो। हामी मन्दिर जाँदा फुल बोक्न सक्दैनौँ, दिदीबहिनीहरूले दुई चार थोका बोके भने बरु उहाँ गएर खोइ त भन्ला न, त्यो पनि भन्नु केही लिएर जानु मन्दिर भनेको लाज हुन्छ, इज्जत जान्छ हाम्रो। अब के भएको यहाँ त त्यत्रो अहिले 100वटा राज्य, 99 राज्य मिलाएर एउटा राज्य बनाएको छत्रसालको। त्यस कारणले महाराजा 99 राज्यहरू छत्रसालको राज्यमा गाभिएका छन्, त्यति विजय गरेको छ। त्यस्तो महाराज जसले अरूलाई पानी पिलाइदियो, आज फुलमाला आफै गाँसेर ल्याएर अनि त्यहाँ को बसेको छ उसलाई दिनु पर्यो नियम भयो। त्यहाँ चाहिँ कसको भन्दा महाराज छत्रसालको प्राणी हेर्नुहुन्छ उता, धन्यवाद छ लगाउनुहुन्छ। अनि फेरि अरू पनि सामानहरू अहिले श्रृङ्गार गर्न चाहिएको महाराजको राबरबाट यहाँ नै भण्डारबाट आउँदैछ। यस्तो प्रकारले यो पाँचौँ प्रहरमा बेलुकाको श्रृङ्गार गर्नुहुँदछ। अनि यसरी भइरहेको थियो। यसै बखत मनाबाई आइछ। मनाबाई आएर त हजुर हामीले मेरो एउटा कुरा सुनिदिनु पऱ्यो नि हजुर भन्नु लाग्यो। श्रीआजीले भन्नुभयो के हो मसँग भन्नुहोस् भने त मलाई परमधामको वर्णन सुनाइदिनुहोस्। प्राणीले भन्नुभयो के कुरा गर्छ त्यो गर्छ तिम्रो, अघि भइसकेन, अघि मैले भनेको होइन। ऊ भने म त आइपुग्न पाइनँ नि, किन आयो न? हजुरले भोजन चाहिँ मलाई म रसोईमा काम गर्छु। एहे त्यसो भए त भनेर तुरन्त फेरि सुनाइदिनुहुन्छ। अनि त्यही हामीले पनि सुन्न पाएको फेरि सुनाएको छ। यहाँ के भन्छ भन्दाखेरि साडी रङ्ग सिन्दुरिया श्याम जडाओ कञ्चुकी निलिलाईको चरिन ये वस्त्र ठकुरानीजी चिरा रङ्ग सिन्दुरिया जामा सुवित जबेर तार पिछौडी रङ्ग आसमानी देख परवरदिगार नीले पीले रङ्गको पटुका बाँधे कम्बर केसरी रङ्ग इजार है लियो मूल बागो दिलदार। हे मना भाइ, यो मूल बागो हो। त्यसै कारणले हामीले सधैँ बोल्ने हो, बिहान बोल्ने, बेलुका बोल्ने, बोल्ने। हामी आउने बेलामा राजश्यामाजीको श्रृङ्गार यो थियो, यसरी सुनाइन्छ। अनि आज नृत्य गर्ने पालि कसको छ? त्यो पनि छ। प्राणी भन्नुहुन्छ मना भाइलाई, अरूलाई अघि भनेको छ, नसुन्नु है भनेको छ अरूलाई। अनि नौरङ्ग भाइले कस्तो लुगा लगाएको छ साडी भने नृत्य गाउने बेला भन्दाखेरि साडी जडाउ श्याम, आज नृत्य गाउने बाइकी साडी जडाउ श्याम, आमा रसकी कन्चुकी पाँच पट्टे चरिनिया छिटामा पहिने इजार निली ये वस्त्र बाई निरत और श्रृङ्गार सब साथको श्यामाजी सम्मान दिएका त। हो, यसरी सबैको श्रृङ्गार वर्णन गर्नुभयो। यसरी सबै सुन्दर साथको अवस्था पनि त्यो भयो। यसरी यो सधैँ हामीले सुन्ने कुरा हो र सधैँ बिहान पनि बेलुका पनि यी कुराहरू एकखेप सबै सुन्दर साथलाई धामधनी सुनाउनुहुन्छ। यसरी कसैले सुन्न पाएनन्, फुर्सद थिएन, पुग्न सकेन गएर अझै त फेरि सुनाइदिनुहुन्छ।
तो यसरी लेखेको छ। र स्वरूपदाता ब्रह्माण्ड भए दुई तिन, सो लेखे शास्त्र मैंने जो ल्याए किन। तो सो स्वरूप वैकुण्ठका जाए कहे मलकुत, कहने वाले फेस्ते जिनका तौर जबरुत। यो नयाँ कुरो भएर लालाजी भन्दै हुनुहुन्छ है। अहिलेसम्म दुईजना कि तिनजना भएर के कथा गर्ने, चर्चा गर्ने संसारमा। स्वरूपदाता ब्राह्मण भए दुई तिनजना भए। स्वरूपदाता भनेको परमात्मा भगवान ईश्वरको शरीरको स्वरूप कस्तो छ भन्नेहरू। अनि सुलेखे शास्त्र, त्यो शास्त्रमा लेखिएको छ जो ल्याए कि जसले विश्वासले पढ्छ त्यसले थाहा पाउँछ। सो स्वरूप वैकुण्ठका जाएका या मलकुत कहने वाले फेस्ते जिनका ठौर जबरुत। अनि ती सुन्नेवाला व्यक्तिहरू सबै के को हुनु अरे? मलकुत वैकुण्ठ जीवलाई सुनाएको, सुनाउनेवाला को थियो? जबरुतका थिए। यानि फेस्ता जुन हो त्यो ज्ञानको कुरा त सबै जबराइलले भनेको जबराइलको घर जबरुत हो। सुरत अर्श अजिम की जाएकै अक्षरातीत, कहने वाले धामधनी सुने मोमिन कर प्रतीत। अब यो परमधाम 25 पक्षको वर्णन गर्नेवाला को भन्दाखेरि धामधनी हो। सुन्नेवाला को विश्वास कसलाई लाग्छ? ब्रह्मसृष्टिलाई। अरूले त सबैले भन्थे, साथमा भएकै कुरो पेलेर निकालेको, घोटेर निकालेको, सबैतिर छ, बराबरी हो। यो बिल्कुल फुस्ल्याउने कुरो मात्रै हो, काहीँ पनि छैन। यहाँ यो सुरत अर्श अजिम, अब वैकुण्ठको सुरतको दिन्थे होइन, विष्णु भगवानको, भगवान शङ्करको, ब्रह्माजीको वर्णन सुनाउँथे, नारायणको स्वरूप वर्णन गरेको छ कस्तो छ होइन। अन्त त्यो त वैकुण्ठको थियो, भन्नेवाला पनि फेस्ता थिए, उताहरू थिए। अब भन्ने अहिले कसको वर्णन गर्ने? सुरत अर्श अजिमको जाए कया अक्षरातीत, जसलाई अक्षरातीत भन्छ शास्त्र, कहनेवाले आम्दानी, भन्नेवाला पनि आम्दानी हो। सुने मोमेन कर प्रति त विश्वासले मोमेनले ब्रह्मश्रेष्ठले सुन्छ, अरूलाई विश्वास हुँदैन। त्यही कारणले ब्राह्मणले भन्नुभयो, हे बानी सुन्थे आवेश नाय अङ्ग सो नै नेचे वासना ताको गरौँ जीव भेलोसँग। र अब निष्ठा भन्दा सुन्थे जाय साँचे होबे कान हात पाउ अङ्ग इन्द्रिय हवै हक्क कि ताए पहिचान। त अब सुन्नेवाला कस्तो हुनुपर्छ भन्दा कतिजना मिलेर सुन्नु पर्यो, म एउटा छु होइन, 14 जना एउटै भएर सुन्नु भने त्यो मोमिनको ब्रह्मसृष्टिको सुनाइ हुन्छ। त्यो यस्तो प्रकारले यो समय चलिरहेको छ, हुँदै सन्ध्यासम्म गयो। अब गौरी आरती हुँदैछ, अब आरती हुने बेला भयो, एकछिन हामी आरती गरेर मात्रै उठ्छौँ है। र आया समय आरतीका साथ आओ त चारों तर्फ, यिन समय शोभा के कहने जाए आरोप। श्री बाईजी आउँछन् सबै हो त बिछाउने जोडे तकत गादी तके बिहारीदास बिछाउँछ इत। हो, अब बाइजू महारानी आउनुभयो, बाइजू महारानीलाई पनि प्राणनाथजीको साथमै गादी राखेर पलङमा राखिन्छ। अब आरती बडा आनन्दसँग हुँदछ, शोभा हुन्छ संसार बडा ठुलो, झाँझ ताल थैली मिने दगडा राख त आरतीको समय ल्याउँदा भाखरी भाइ नाच त। अब बाजा त के आरतीमा त चाहियो, त्यस कारणले सारा बाजा गाजाहरू के के भन्छौँ हामीले, एउटा जिम्मेवारी दगडा भएको छ, तगडा हुनुहुन्छ, बडा सम्हालेर राख्नुहुन्छ। अनि मसिना पखाज आदि एउटा थैलीमा राखेको छ। आरती हुने बेला भएपछि ल्याएर हाजिर गर्नुहुन्छ। अनि कसले के बजाउने बजाएर अब आरती सुरु हुँदछ। र आरतीकै समय ल्याउँदा भाखरिया भाइ नाच त, यो ल्याउने ल्याउँछ। अनि भाखरिया भाइ भने एकजना नामै त भाखरिया, उता नाच्न थाल्नुहुन्छ। दो बाजु चमर डोर त लाल भाइ पहिले गोविन्दास करता त कोही थियो शिवराम के, अनि दुवै साइडबाट चमर डोलाइन्छ। कहिले लालभाइले गर्नु छ, कोही पनि साथले त्यो काम गर्नु छ। र अब गावे गवावे साथको सेवा मुकुन्दास आरतीमै आए खडे हो त नित्य विलास। पहिला गवाउनेवाला अगाडि मुकुन्दासजी हुनुहुन्छ, आरतीमा सबै खडे भए, आरतीमै आए खडे हो त नित्य विलास। चिम बिन्दा कन्नड गावे और गङ्गा राम अगरदास आनन्द सुपतिदासेन काम। यस्तो प्रकार धेरै संसारभरि यहाँ गाउनु रहेछ आरती। र कब उत्तम दास पख बगाउँछ मृदङ्ग झाँझ ताल बजाउँछ केटीको सैया चिनसँग मृदङ्ग बजिरहेछ, झाँझ बजिरहेछ, ताल बजिरहेछ, गाउने सुन्छ गाइरहनु भएको छ।
झाँझ मृदङ्ग बजाउँदा आनन्द अजिम होए, सुन धुन हिँड्ने समय कि काँप त कुली त चाल, ये नेचे मोको मारेगा ये मेरा कालो। डराउँछन् बदमासहरू, कलियुगका रूपहरू। यो जब आरतीको आवाज कानमा पर्छ, अब यसले हामीलाई मारेर छोड्ने भयो भन्दछन्। यस्तो प्रकारले आरती हुनेवाला छ, पूर्ण ब्रह्म बोलिँदैछ। र आरतीको समयमा आरतीको बखतमै चादर बिछाउँदा हिरा मन्न, चावल बधावे श्री बाईजी सब आरती वाली सैयन्न। अब त्यो अगाडि अहिले पनि हामी रुमाल आरती भुइँमा नराख्नु भन्छौँ, किन भन्दा आरती राखेदेखि अगाडि चादर ओछ्याउनुपर्छ। किन भन्दा त्यो जति बेला बधाव गर्छौँ, त्यो बधाव उठाएर एउटा हातले एउटा हात थाप्ने कोही पनि हाम्रा गुरुहरूलाई दिएर कुनै काम छैन। आरती आफ्नो त्यो बधावा गर्ने अत्यन्त हृदय बधावा गर्ने हो। अगाडि चादर ओछ्याइन्छ, त्यसमा गएर कुदेर राजी बाटोमा पुग्ने पनि होइन। यो नियम यहाँ लेखिएको छ। आरतीको बखतमै चादर बिछाउँदा हिरामन चावल बधावे श्री भाइजी। पहिला कसले बधाई गर्छ? भाइजी भने आरती गर्नुहुन्छ। पहिला चावल त्यो आरतीमा अगाडि सद्गुरु प्राणनाथजी हुनुहुन्छ पलङमा, यहाँ अगाडि चादर छ, त्यहाँ बधाउ गरेर अनि भाइजी महारानीले गर्नुहुन्छ। अनि श्री भाइजी करे तिलक चौरते चावल अगाडिबाट तिलक लगाइदिन्छ प्राणनाथजीलाई। अनि त्यो तिलकमा चौरते चावल लगाइदिनुहुन्छ। यो झर्छ भने रागो भाइ रुमाल लिएर बस्नुहुन्छ, यो सेवाको काम हो। अनि आनन्दसँग आरती गर्नु हुँदैछ। कस्तो छ भने यो सेवाकी जोग भाइ साज रूप पनि ल्याए, रुपियाँकी पञ्चघडी आरती गिर्द दीपक जोत बत्ती छ, करे फिर त प्रकाश बहुविध सेवत मन प्रतीत। रुक्मीले राख्नु भएको छ, रुपियाँकी चाँदीको आरती बनेको छ, 32वटा मुख भएको। हामीले 108 भनेर पुगेको मात्रै हो। हाम्रो आरती गर्ने नियममा 5 बाती, 7 बाती अनि गएर 32 दीपकको आरती हुँदैछ। त्यसले चारैतिर प्रकाश गर्दैछ। अनि अरू पनि सबैजना आफ्नो आफ्नो ठाउँमा आरती कसरी ल्याउँछ, आरती लिएर आएर सबैले चावल बधाई गरेर आरती गर्नु हुँदैछ। और कै कुमारीका लिए दीपक थाली हात झल्कत जो चौँदैछ गरे श्री बाईजी उपरक साथ। अब यसरी नानी साना साना कुमारीहरू पनि आरती लिएर आउँछन्, सबैले आरती गर्दछन्। बाइजू महारानी गएर बाइजू महारानीलाई पनि तखतमा राखेपछि कञ्चन थाल चौमुख दियोला दीपक ज्योति प्रकाशी करे आरती जियावर रानी आनन्द अङ्ग उलासी। जुगल स्वरूप सुन्दर सुखदायक श्यामा धाम धनी सोए मंगल रसिक बदने की शोभा निरखन्दा मनमय सखिया निरत करियर गावे आनन्द अखण्ड अपार ताल मृदङ्ग झाँझ जन्त्र बाजे सखिया भोले जय जयकार बदावे मुक्ता फल सख्या श्री जियावर श्याम सुहागी तन मन जीवन इच्छावर किनो श्री महामती पाउल चरण लागि। यस्तो प्रकारले आरती हुँदछ। र आरती रूपणी थाल धर त्यस राजकै आगे। अब आरती गरिसकेपछि आरती लिएर थालमा आरती सजाएर जतिजना आउनुभएको छ सबैले त्यो आरती गरिसके प्राणनाथजी अगाडि राखिदिनुहुन्छ। किन? अनि प्राणनाथजीले पानको बेडा निकालेर प्रत्येकको तालीमा एक एकवटा राखिदिनुहुन्छ। अनि त्यो लिएर खुसीले आउनुहुन्छ। अनि यतापट्टि अर्का एउटा साथी अगाडि बढ्नुभयो। यी त धुन सुरजमान गरी आरती बोध। आरती भइसकेपछि सुरजमानले धुन गाउन लाग्नुभयो। श्री धाम धनी जियावरका नामले त भागे विरोध, यही अक्षरातीत यही धनी धाम, यही ममद मेदी ईशा यही पुरे मन काम। यिन बात कै गाउँ त होइकै मन मगन्न, कै सखी गाउँ त साथै सुरजमान। यो अहिले पनि हामी धुन गाउँछ, आरती की जय हो राजी श्यामाजी की जय। बडा मजाको कुरो हो, सुरजमान गाउनुहुन्छ। यो त सारा बङ्गलाजी नै के के हुन्छ र भन्दाखेरि जुरुक जुरुक धाम धनी की जय, राज श्यामाजी की जय, राज श्यामाजी की जय, मानो सारा बङ्गलाको कण कणले भन्दै जस्तो आवाज आउँदैछ। यस्तो प्रकार आरती हुन्छ बेलुका चालदाजी भन्छ सुन्दर साथजी, यो आरती भएको बेलाको आनन्द यति बेलाको यो म के वर्णन गरौँ, मेरो कुनै तागत यो वर्णन गर्ने छैन। कसलाई थाहा छ त भन्दा जो यहाँ उपस्थित थियो, कोही आओ त कोही जात सो कालो कौँ प्रकार। अनि कोही आउँदै पनि छन्, कोही आरती गर्न सक्ने, कोही त्यस्तो जाँदै पनि छन्। यो वर्णन भन्दा बाहिरको कुरो छ। सिंहासन पे बाईजी जुगल स्वरूप छोबाए, आनन्द स्वरूप सुतेजको कालो कहे बनाए। युगल स्वरूप यहाँ सिंहासनमा हुनुहुन्छ।
यो धुमधामको आरती धुन परिक्रमा भइरहेको छ। सुन्दर साथी, त्यसमा आफूलाई सामेल गर्नुहोस्। बीतकमा हामी जोडिने हो, बीतक ल्याएर हामीलाई जोड्ने होइन। अहिले भनिन्छ नि, कथामा त गएर बस्यौँ हामी, कसैको चर्चा सुन्ने त बस्यौँ, तर चर्चा चाहिँ हामीमा बसेको बसेन हो। त्यो कुरो चर्चा बस्छौँ, यो मूल धारमा हामीले आफूलाई लगेर जोड्यौँ त यही हाम्रो बीतक हो। आनन्द स्वरूप सुतेजको गौलोको बनाए श्रीमातकै साथ जी भया चर्चाका भगत। अब तुम सुन्यो चित्त दे लाल आगे आए बैठो न तखत। अब लालदासी महाराज भन्छ, सुन्दर साथी, अब यो आरती भोग सबै कुरो भइसक्यो, भोजन त अघि पहिला भएछ नि, र अब चर्चाको समय भयो। सबैजना चर्चा सुन्नेहरू अगाडि आएर बस्न लाग्नुभयो। लालदासजी केशवदासजीहरू पनि सबै चर्चाको लागि तयार हुनुभयो। धामधनी पनि पलङमा विराजमान हुनुहुन्छ। यस्तो प्रकारले यो पाँचौँ प्रहर व्यतीत हुँदैछ। छठौँ प्रहरमा चर्चाको प्रसङ्ग छ। बडा मिठो चर्चा अलिकति हामीले सुन्न भ्यायौँ भने बडा राम्रो हुनेछ भन्ने भन्दै भन्दै अब आज विश्राम गरौँ। श्री मामत कै साथ जी भया चर्चा का बखत। अब तुम सुनियो चित्त दे लाल आगे आए बैठे न तखत। लाल आगे आए बैठे न तखत। बोलो सदगुरु महाराज की जय, प्राणनाथ प्यारे की जय, बाईजू महारानी की जय, महाराजा छत्रसाल की जय, स्वामी लालदास जी महाराज की जय, समस्त सुंदर साथ की जय। प्रणाम।